गत शुक्रबार बिहान वीरगञ्जकी 14 वर्षीय स्कुले छात्रा मुस्कान खातुनमाथि एसिड प्रहार भयो। स्कुल जाने क्रममा मुस्कानलाई करिब 6 बजे बिहान दुई युवकले एसिड प्रहार गरेका थिए। त्रिभुवन हनुमान माविमा कक्षा 9मा अध्ययनरत मुस्कानको एसिड प्रहारबाट अनुहार र शरीरका भाग जलेका छन् भने गम्भीर अवस्थामा उनको काठमाडौँमा उपचार भइरहेको छ। वीरगञ्ज छपकैया 2 का शमशाद आलमले एसिड प्रहार गरेका थिए भने अर्का युवक रैफुल मियाले शमशादलाई सघाएका थिए। 16 वर्षीय शमशादले कथित प्रेमको नाउँमा मुस्कानमाथि एसिड प्रहार गरेको स्वीकार गरेको पर्सा प्रहरीले जनाएको छ। एकतर्फी प्रेमका कारण एसिड प्रहार गरेको प्रहरीको निष्कर्ष छ। यो घटनापछि छात्रहरू त्रसित छन् भने अभिभावकले आफ्ना छोरी चेली असुरक्षित भएको महसुस गरेका छन्। अभिभावकमा पीडा र आक्रोश छ।
अहिले चाहिँ मेरो छोरीको अवस्था चाहिँ धेरै नै गम्भीर छ अहिले, हैन। उसलाई चाहिँ भर्खर अब अपरेसन थिएटरमा लिएर गएको छ। डाक्टर साहबले पनि भन्नुभएको छ उसको स्थिति गम्भीर छ अहिले। दोस्रो म के भन्न चाहन्छु कि जस्तो कि अब मेरो छोरीसित जुन घटना भयो नि त्यो अरूसित नहोस्। सरकारले यसो गरोस् कि त्यसलाई चाहिँ अब जिन्दगीभर त्यसलाई जेलमा राखिदोस्, नभए चाहिँ त्यसलाई फाँसी दियोस्, नभए त्यो जनताको हवाले गरोस्। त्यसलाई जनताले के गरोस्, त्यसलाई चाहिँ त्यसलाई पिटेर बाटोमा सुताएर चाहिँ त्यसको पनि जिउमा पुरै एसिड फालिदिनु पऱ्यो, होइन। किनकि त्यसलाई पनि थाहा हुनु पऱ्यो कसो एसिडको पीडा के हुन्छ भनेर उसलाई पनि थाहा हुनु पऱ्यो भनेर म भन्न चाहन्छु।
घटनाले समाजमा आक्रोश पैदा गरेको छ। खातुनका आफन्त र नातेदार समेत घटनामा आहत भएका छन्।
त्यहाँ हामी सानोदेखि हेरेको त्यसलाई, हाम्रो अगाडि हुर्केछ। अहिले खेल्ने खाने टाइममा उसको यति पीडा छैन, हामी भन्न पनि सक्दैन नि त्यसलाई, हामी गएर हेर्न पनि सक्दैन त्यसलाई, होइन। अब त्यो मतलब गर्ने मान्छेलाई जसले त्यो यस्तो गरेछ त्यसलाई फाँसी भए त अरू केही इन्साफको भएन के, उसलाई फाँसी भए पनि मात्रै उसलाई इन्साफ पाउँछ जस्तो लाग्छ कि हामीलाई। उसलाई अहिले कति पीडामा छ, उसको मम्मी ड्याडी सम्पूर्ण घरको मान्छे होइन, सबै उनको मतलब पैसा क्षति सबै भइरहेछ होइन, टाइम, उसको बच्चाको भविष्य सोचेर हामीलाई टेन्सन भइरहेछ अहिलेदेखि।
यति घातक परिणाम दिने एसिड बजारमा सहजै पाइने भएकाले पनि अपराध गर्न चाहनेका लागि सजिलो बनेको छ। तर एसिडलाई सार्वजनिक रूपमा बेच्नु कुनै प्रतिबन्ध छैन भने जनचेतना बाहेक यसलाई रोक्न कुनै ठोस कदम चालिएको पनि छैन।
अब अनुहार कुरूप बनाउने गरी कसैले कसैलाई एसिड हालेको छ भने 5 वर्षदेखि 8 वर्षसम्म कैद जरिवाना, कैद र 1 लाखदेखि 5 लाख जरिवाना गरेको छ भने अनुहारदेखि बाहेक अन्य भागहरूमा चाहिँ शरीरको अन्य भागमा कुरूप नहुने गरी अन्य भागमा हालेको छ भने त्यसलाई चाहिँ 5 वर्षसम्म, 2 वर्षदेखि 5 वर्षसम्म कैद जरिवाना र 50,000देखि 3 लाखसम्म चाहिँ जरिवाना गर्ने व्यवस्था छ, कानुनी व्यवस्था छ। तैपनि व्यवहारिक रूपमा प्रहरीले अथवा प्रहरीदेखि लिएर अन्य निकायहरूले पनि यसलाई चाहिँ अलिकति नियमन गर्नुपर्छ भन्ने किसिमको आवश्यकता देखिएको छ।
यस प्रकारका विशिष्ट घटना नियन्त्रणको चुनौती एकातिर छ भने अर्कोतिर पीडितलाई उपचार गर्न समेत सहज छैन। समय समयमा यस्तै घटना आउने गरेको कीर्तिपुर अस्पताल प्रशासनले समेत उपचारका लागि छुट्टै बजेट आवश्यक रहेको बताएको छ। एसिड प्रहारका घटनाका पीडितका लागि आवश्यक पर्ने उपचारका तथा स्याहारका लागि विशेष व्यवस्था हुनुपर्ने अस्पतालको भनाइ छ।
जति पनि जलेको पोलेका मान्छेहरू छन्, किडनी फेल हुने मान्छेहरू अहिले बढ्न थालेका छन् नेपालमा, तर कम हो। एउटा एज ग्रुपलाई त्यसले हेर्ने हो भनेदेखि त्यसमा उसले बजेट छुट्याएको छ, अरूमा बजेट छुट्याएको छ भनेदेखि बर्न केसमा बजेट किन नछुट्याउने? त्यो दुर्घटना हो, हैन? त्यस कारणले नेपाल सरकारले सबभन्दा गाह्रो ट्रिटमेन्ट गर्नु, सबभन्दा गाह्रो ट्रिटमेन्ट भनेको नि बर्नकै हो, हैन? र त्यो गाह्रो कुरामा हामीले चाहिँ त्यो छुट्याइराखेका छैनौँ। त्यस कारणले नीति निर्माताहरूले त्यसप्रति चाहिँ हेरिदिनुपर्छ भन्ने हाम्रो चाहना हो र हामीले धेरैचोटि राखेका पनि छौँ, स्वास्थ्य मन्त्रालयमा यो कुरा राखेका पनि छौँ।
किशोरावस्थाको भावावेश अपराधमा परिणत हुँदा एसिड प्रहारका घटना हुने गरेका छन् भने यही क्षणिक आवेशको कृत्यले पीडितको जीवन नै बर्बाद हुने गरेको छ। पीडकहरूलाई निरुत्साहित गर्नका लागि प्रहरी प्रशासनको चुस्तता मात्र नभएर जनचेतना पनि उत्तिकै आवश्यक देखिन्छ। सहज रूपमा एसिड पाइने अवस्था नियन्त्रणका लागि पनि कदम आवश्यक छ भने पीडितको उपचार स्याहार मात्र होइन, मनोपरामर्शका लागि संरचना आवश्यक देखिन्छ। क्यामेरा पर्सन राजु थापाका साथमा चुरामणि खनाल, काठमाडौँ।